हनुमानढोका दरबार क्षेत्रमा गाई जात्रा, इन्द्र जात्रा, वसन्त उत्सव, बडा दशैं जस्ता प्रचलित परम्परागत पर्व र जात्राहरूमा इन्द्र जात्रा विशेष छ। यस जात्रामा गणेश, भैरव र जीवित देवी कुमारीको पूजा गरिन्छ। यो सम्पदा अनेक सांस्कृतिक प्रस्तुतिको सम्मिलन बिन्दु बनेको देखिन्छ।
इन्द्र जात्रा काठमाडौँमा जात्रा मनाइने मध्ये एउटा विशिष्ट जात्रा जीवित देवीको जात्राको रूपमा मानिन्छ र यो शक्तिको पूजाको रूपमा पनि मानिन्छ। र परम्परागतमा विशेष कुमारी, गणेश र भैरव, त्यो सँगसँगै देवीहरूको नाच पनि सँगसँगै हुने, जस्तै जीवित देवी लाखे, त्यसै गरी शोभा भएको हामीले भैरव भन्ने गर्छौँ।
इन्द्र जात्राका बेला देवराज इन्द्रका साथै काठमाडौँ आसपासका भैरवहरू यहाँ ल्याएर पूजा गरिन्छ। इन्द्र जात्राका अवसरमा कान्तिपुरको माथिल्लो बस्तीबाट ऐरावत हात्ती पुलु किसी र तल्लो बस्तीबाट लाखे नाच निकाली दरबार प्राङ्गणमा प्रदर्शन गरी एकत्व देखाइन्छ।
पूजा भनेको त कुमारी भनेको त शक्ति नै हो। शक्ति एउटा शक्ति भएर नै पूजा गर्ने साबिकदेखि परम्परा रहिआएको छ। जीवित देवीको रूपमा चाहिँ पूजा गरिदिई आएको छ कुमारीलाई। अब त्यसमा भैरव गणेश पनि हुन्छ हैन। त्यसपछि अब त्यस कार्यक्रम अन्तर्गत हाम्रो लिङ्गो बिहाउने कार्यक्रम हुन्छ।
यसले स्थानीयलाई आफ्नो सांस्कृतिक भव्यताको अनुभूति गराउँछ। राष्ट्र प्रमुख तथा सरकार प्रमुख र उच्च पदस्थ अधिकारीका साथै देश विदेशका प्रतिनिधिको उपस्थितिले नेपाली संस्कृतिको गरिमा बढाउँछ।
विशेष गरी काठमाडौँको येड्या भन्छ यसलाई। ये भनेको काठमाडौँ, या भनेको जात्रा, जस्तै नेपाली भाषामा इन्द्र जात्रा भनिन्छ। यो आज हाम्रो यो कोर एरियाको ठुलो जात्रा।
काठमाडौँमा प्रचलित परम्परागत गाई जात्रा, इन्द्र जात्रा, वसन्त उत्सव जस्ता जात्रा हनुमान ढोका नै लगेर समापन गरिने हुँदा यो राज्य शक्तिको मात्र होइन, नेपाली संस्कृतिको महत्त्वपूर्ण आधार भएको सिद्ध हुन्छ। यहाँ अनेक जात्राहरू र अनेक पर्वहरू मनाइन्छ र देश देशावरका जात्राहरू यहीँ आएर समापन हुने गर्दछन्। यसले गर्दा हनुमान ढोका क्षेत्रको यो केन्द्रीय सांस्कृतिक महत्त्व देशकै लागि, एकताका लागि महत्त्वपूर्ण आधार बनेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र नारायण भण्डारी, हनुमान ढोका, काठमाडौँ।